धन्यवाद दिशान रसाइलीज्यू। नेपाल विश्वकर्मा समाज जागरण अभियानका आजका सभा अध्यक्ष विश्वनाथ रसाइलीज्यू, आजका प्रमुख अतिथि दिगबहादुर विश्वकर्माज्यू र सम्पूर्ण अतिथिगणहरू र यहाँ उपस्थित सम्पूर्ण विश्वकर्मा समाजका सम्पूर्ण साथीहरूमा म बुद्धबहादुर विश्वकर्माको तर्फबाट नमस्कार अभिवादन छ। र यो नेपाल विश्वकर्मा समाज जागरण अभियानको प्रथम स्थापना दिवस आज यो नेपाल विश्वकर्मा समाजको किन जरुरी पर्यो, किन आवश्यकता पर्यो भनेर यो हाम्रो नेपाल विश्वकर्मा समाजलाई हामीले चाहिँ स्थापना गरेको 81 असोज 1 गते र अहिले ठ्याक्क 1 वर्ष पुग्यो। र यो विश्वकर्मा भनेको विश्व भनेको संसार, कर्म भनेको सिप। यति ठुलो सिप भएको यो संसार चलाउन सक्ने यस्तो यो समाजलाई यो समाजले किन सानो बनायो, किन अपहेलना गर्छ, किन चाहिँ अपमान गर्छ, यसलाई चाहिँ हामीले चाहिँ किन, हामी त साना त होइनौँ, हामी त ठुला हौँ, हामीले यत्रो चाहिँ संसार चलायमान गर्न सक्ने, यो समाजलाई आवश्यकता पर्ने औजार उत्पादन गर्न सक्ने हामीहरू यति शक्तिशाली। अब यो जुत्ता सिलाउने, जुत्ता यत्रो संसारमा उसको सिप गुन्जेको छ, सिप चलेको छ, त्यसलाई फेरि सानो भनेर भन्छ यो समाजले। त्यस कारणले चाहिँ यो चाहिँ किन यस्तो भयो त भनेर चाहिँ हामीले यो चाहिँ विश्वकर्मा समाज जागरण अभियानको चाहिँ थालनी गरेको हो। र यो सच्चाइ, साँचो कुराको खोजी गर्ने, साँचो कुरालाई फलो गर्ने, असत्य कुरालाई चाहिँ हामीले चाहिँ यसलाई चाहिँ निर्मूल पारिदिने, यो विश्वकर्मा समाज जागरण अभियानको उद्देश्य हो। र अब नेपाल विश्वकर्मा समाज जागरण किन आवश्यकता पर्यो भनेर हामीले चाहिँ त्यहाँ प्रश्न राखिएको छ। यो चाहिँ किन यत्रो ठुलो संसार चलाउन सक्ने, यति ठुलो होत्रो सनासो खलाती, होत्रो सनासो खलाती लिएको ताउ पुजम पुजम भाइ हो विश्वकर्माको पाउ भनेर हाम्रो चाहिँ वेदको मन्त्र पढ्ने बित्तिकै हाम्रो आरानमा आगो आफै सल्किन्थ्यो। त्यो इतिहास छ। अब यी धेरै कुराहरू त म भन्न चाहन्न, अब समय अलिक कम छोटो छ, त्यस कारणले चाहिँ मेरो यो दुई शब्द यहीँ अन्त्य गर्छु। धन्यवाद।